र आजको यो चुनावी सभाको सभापतिज्यूको अनुमति लिँदै र अरू हाम्रो पार्टीका टिएमसीका वरिष्ठ नेताहरू जो यहाँ पोडियममा बस्नु भएको छ र तपाईँ सबैलाई हाम्रो नयाँ सालको शुभकामना दिँदै म तपाईँहरूको अगाडि एक दुई शब्द राख्दछु। म यो एउटा एकदमै इम्पोर्टेन्ट चुनावी सभा भइरहेको छ र सायद धेरैले भन्छ हाम्रो क्यान्डिडेट यहाँ आएन, त्यहाँ आएन, तर मैले उहाँलाई के भन्दैछु भने हेर्नुहोस्, हाम्रो दार्जिलिङ पार्लियामेन्ट्री कन्स्टिट्युएन्सीमा 7वटा लेजिस्लेटिभ एसेम्ब्ली सेगमेन्ट छ। तिनवटा चाहिँ हाम्रो पहाडमा कालिम्पोङ, खरसाङ र दार्जिलिङ, र चारवटा चाहिँ तल समथरमा छ, जस्तै चोपडा, नक्सलबारी, फाँसीदह र सिलगढी। हामीले भोटरहरूको सङ्ख्या हेर्दाखेरि तल नै बेसी छ र तल पनि त्यही भन्छ, किनभने म 12 दिन जस्तो तल नै कन्सन्ट्रेट गरेर हिजो मात्रै उकालो आएँ। उहाँहरूको त्यही छ, क्यान्डिडेट चाहिँ सबैतिर पुग्नु नै पर्दो रहेछ। सबैले लु यो क्यान्डिडेट हो, अमरसिंह राई यो हो, टिएमसीको सिम्बलमा उनी लड्दैछ भनेर हेर्नु चाहँदो रहेछ। त्यही कारण म 12 दिन चाहिँ एक्सटेन्सिभली तल क्याम्पेन गरेँ र मलाई ठुलो आशा लाग्यो तल पनि, किनभने तपाईँहरूलाई थाहा नै छ होला, तल चारवटै एसेम्ब्ली सेगमेन्टमा टिएमसी को एउटामा मात्रै, चोपडामा मात्रै टिएमसीको एमएलए छ, अरू तिनवटामा दुईटामा कङ्ग्रेसको छ, एउटामा सिपिएमको छ। र सायद त्यो डरले गर्दाखेरि नै होला मलाई चाहिँ उहाँले तपाईँ चाहिँ तलै बसेर क्याम्पेन गर्नुहोस्, किनभने पहाडमा त तपाईँको पार्टी नै बलियो छ, तपाईँको पार्टी नै मजबुत छ, उहाँहरूले तपाईँको लागि एक्सटेन्सिभली क्याम्पेन गर्नुहुन्छ भनेर। यसो सोच्दा त्यो ठिकै हो। जसरी मैले अहिले यहाँ यो सपोर्ट देख्दैछु, तपाईँहरूको उत्सव देख्दैछु, म ढुक्कै लाग्छ। हिजो राति म रङ्गोमा आएँ, हाम्रो पार्टीको कार्यकर्ताहरू मलाई रातिसम्म पर्खिआएको थियो। राति माथि गएर रङ्गोमा गएर फेरि सानो मिटिङ गरेर उहाँहरूसँग कुराकानी भयो। आज एउटा र्यालीमा उहाँले रङ्गोदेखि डिम्बुसम्म गएर यहाँ ल्याउनु भयो। यति साह्रो उत्सवसँग मलाई यहाँ ल्याउनु भयो। म त झन् खुसी लागेर मैले त यो निश्चय गरेँ कि मैले जितिसकेको रहेछु जस्तो लाग्यो। र यो तपाईँहरूको आशीर्वादले गर्दाखेरि हो। र अब हाम्रो चुनावी मुद्दामा आउँ। मैले जहीँ पनि, मैले सिलगढीमा पनि, हाम्रो फाँसीदहमा पनि, चोपडामा पनि, नक्सलबारीमा पनि, यहाँ पहाडमा पनि मेरो एउटै सुझाव, उद्देश्य छ हाम्रो भोटर्सहरूलाई। अहिलेसम्म हामीले भावनाको राजनीति गरिराख्यौँ, अब त्यो गर्नु हुँदैन। अब हामी अलिक प्र्याक्टिकल हुनुपर्छ। म जहाँ पनि गएँ, अहिले मलाई यहाँ एउटा चिट दिएको छ, यहाँको मेन समस्याहरू, इस्युजहरू के के छ यहाँ हेऱ्यो भने प्रजा पट्टाको छ, फरेस्ट राइट्सको विषयमा छ, टी गार्डन्सको विषयमा छ, एजुकेसनको विषयमा छ, अपोइन्टमेन्टको विषयमा छ। मैले यो इस्युजहरू हेर्दाखेरि यही बुझिन्छ कि यो इस्युजहरूलाई मोदी सरकारले के गर्नु सक्दैन, सेन्ट्रल पार्लियामेन्टमा, युनियन पार्लियामेन्टमा यो इस्युजहरू रेज गर्नु सक्दिनँ म। यो रेज गर्नुपर्छ भने मैले हाम्रो सुश्री ममता ब्यानर्जीको अगाडि नै रेज गर्नुपर्छ, मैले वेस्ट बेङ्गलमै रेज गर्नुपर्छ, मैले वेस्ट बेङ्गल गभर्मेन्टलाई नै अप्रोच गर्नुपर्छ। त्यही कारण तपाईँहरूले नै सोचेर नै भन्नुहोस्, कसलाई चाहिँ भोट दिने, राजु श्रेष्ठ कि अमर सिंह राईलाई? राजु श्रेष्ठलाई भोट दिएर जितायो भने उसले के यो मुद्दाहरू, यो तपाईँको इस्युजहरू ममता ब्यानर्जीसँग रेज गर्नु सक्छ? यो एउटा प्रश्न छ। त्यही कारण हामीले सबैले यो याद गर्नुपर्छ कि इस्युजहरू हेर्दाखेरि, मुद्दाहरू हेर्दाखेरि, इलेक्सन मेनिफेस्टो हेर्दाखेरि धेरै जस्तो इस्युजहरू जे इलेक्सन मेनिफेस्टोमा गाभिएको छ, त्यो चाहिँ जहिले पनि स्टेटको, राज्य सरकारको पक्षमा हुन्छ। राज्य सरकारलाई नै हामीले गएर अप्रोच गर्नुपर्छ, सेन्टरमा हुँदैन। जस्तो अहिलेसम्म हामी हेर्छौँ, टिचर्सहरूको अपोइन्टमेन्ट, यहाँ अपोइन्टमेन्टको कुरा छ, यो मोदी सरकारले गर्दैन है। राजु बिष्टले हाम्रो यहाँको भलिन्टियर टिचरहरूलाई अपोइन्टमेन्ट दिनु सक्दैन। राजु बिष्टले यहाँ नयाँ स्कुल खोल्नु सक्दैन। राज्य सरकारले नयाँ कलेज बनाउनु सक्दैन यहाँ। यो सक्छ स्टेट गभर्मेन्टले, हाम्रो राज्य सरकारले। त्यही कारण हामीले टिएमसीलाई नै भोट दिएर, टिएमसीको क्यान्डिडेटलाई नै भोट दिएर जिताएर अलिक बाटो चाहिँ खुल्ला हुन्छ, सुबिस्ता हुन्छ। त्यही कारण म त कन्फिडेन्ट छु, किनभने ठिकै छ, म एउटा टिएमसीको एमपी भएर इलेक्ट भएर जान्छु, तर मेरो प्राय काम, सबै काम मेरो स्टेटसँग हुन्छ। अब मेरोमा अहिले पनि आउँदैछ धेरै न्यू सेटअप स्कुल्सहरूको रेकग्निसनको लागि। मेरो पहलले गर्दाखेरि 14वटाले रेकग्निसन पायो। न्यू सेटअपमा 60 जना जस्तो टिचरहरूले पर्मानेन्ट अपोइन्टमेन्ट पायो। तर यस्तो अरूहरू पनि छ, न्यू सेटअप स्कुलहरू अरू पनि छ। अब यिनीहरूको लागि कसले पहल गर्ने स्टेट गभर्मेन्टसँग? राज्य सरकारले गर्छ यो? यो सोच्नुपर्छ है तपाईँहरूले। हाम्रो अझै भोलिन्टियर टिचरहरू थुप्रै नै छ स्कुलहरूमा। अब यिनीहरूलाई नियुक्त गराउनुको लागि, पर्मानेन्ट गराउनुको लागि तपाईँहरू राज्य सरकार राजु बिष्टसँग गयो भने उसले केही पनि नाप्दैन। त्यही कारण म यो भन्छु, यो पालि चाहिँ हामीले सोचेर भोट दिनुपर्छ। यो पालि चाहिँ हामी एकदमै प्र्याक्टिकल हुनुपर्छ। हामी भावना बसेर हुँदैन। यत्रो वर्ष, 110 वर्ष त हामीले भावनाको पोलिटिक्सै गरेर हाम्रो जिन्दगी नै काट्यौँ। अब प्रजापट्टा यो इस्यु हामीले अगाडिदेखि नै स्टेट गभर्मेन्टलाई उठाइरहेको छौँ। तपाईँहरू खुसी हुनुहुन्छ कि हाम्रो सुश्री ममता ब्यानर्जीले तिनवटा उहाँको पब्लिक मिटिङमा यो क्लियरली भन्नुभएको छ कि प्रजापट्टा वेस्ट बेङ्गल गभर्मेन्टले चाहिँ दिलाउने नै भएको छ, सिन्कोनाको लागि र टी गार्डन्सको लागि र फरेस्ट ड्वेलर्सहरूको लागि। फरेस्ट ड्वेलर्सको हेऱ्यो भने म पनि डिस्ट्रिक्ट फरेस्ट लेभल कमिटीमा छु। प्राय ट्राइबल्सहरूले त पाइसकेको छ, जेनरलमा अलिक डिपार्टमेन्टले त्यसमा काम गर्दैछ र मलाई विश्वास छ यो फरेस्ट राइट चाहिँ सबैजनाको छिटो नै हुन्छ भनेर।
टी गार्डनमा हेऱ्यो भने हामीले एउटा आश्वासन दिएको छौँ टी गार्डन वर्कर्सलाई कि 2020सम्म चाहिँ टी गार्डनको प्रजापट्टा पनि फाइनलाइज हुन्छ। उहाँले, मुख्यमन्त्रीले एउटा कमिटी फर्म गरी भएको छ, 3 मेम्बर कमिटी भएको छ। यसमा यो कमिटीले नै उहाँलाई रिपोर्ट दिएर, स्टडी गरेर, सर्वे गरेर, रिपोर्ट बुझाएर त्यो प्रजापट्टा टी गार्डनको भइरहेको छ। किनभने हामीलाई यसमा आशा छ, किनभने अघि केशवले भनेको जस्तो मिरिकमा त उहाँले दिलाइदिनु पर्यो। तपाईँहरूलाई थाहा छ, पराको साल जब म्युनिसिपालिटी इलेक्सन भयो मिरिकमा, धेरै बासिन्दाहरू थर्बु टी स्टेटमा बस्नुहुन्थ्यो। त्यो चाहिँ म्युनिसिपालिटीको वार्डभित्रै बस्थ्यो र उहाँले नै पहल गरेर त्यो बासिन्दाहरू जो चाहिँ थर्बु टी स्टेटमा बस्नुहुन्थ्यो उहाँहरूको प्रजापत्ता दिलाइदियो। त्यही कारण त्यो एउटा कन्भेन्सन भएको छ र हामीलाई विश्वास छ यो चाहिँ हामीले दिलाइदिनु सक्छौँ है भनेर 2020सम्म। र त्यो एउटा टी गार्डनको अरू समस्या, यो चाहिँ सायद स्टेट रिलेटेड होइन, यो चाहिँ एउटा हाम्रो लोकसभामा और यो हाम्रो युनियन संसदमा एउटा पास गर्नुपर्छ Minimum Wages Act। Minimum Wages एक्टमा चाहिँ एउटा अमेन्डमेन्ट ल्याएर यसलाई मिनिमम वेजेस दिलाइदिनुपर्छ भनेर त्यो गर्न सक्यो भने मिनिमम वेजेस पनि हुनसक्छ। यसमा म धेरै आशावादी छु, किनभने तपाईँहरूलाई थाहा नै छ होला, यो पालिको चुनावमा लडाइँ चाहिँ तीन फ्याक्सनमा हुँदैछ, एउटा युपिए, एनडिए र एउटा थर्ड फ्रन्ट भन्ने। बाई चान्स थर्ड फ्रन्ट पावरमा आयो भने यस्तो कुराहरू सब पहल हुन सक्छ। त्यो एउटा आशा गर्नुपर्छ हामीले, भगवान्लाई प्रार्थना पनि गर्नुपर्छ होला कि थर्ड फ्रन्ट चाहिँ पावरमा आओस् है भनेर। त्यो म तपाईँहरूलाई त्यो पनि आश्वासन दिन्छु। र अघि केशवले भनेको जस्तो यो 105 दिनको स्ट्राइकमा म एउटा टी गार्डनमा गएको थिएँ, उहाँको गुनासो एउटै थियो, सर हेर्नुहोस्, गभर्मेन्ट इम्प्लोइजहरू, जिटिएको इम्प्लोइजहरूले, टिचर्सहरूले त्यो स्ट्राइक पिरियडको स्यालेरी आयो, तर हामी चाहिँ भिक्टिमाइज भयौँ, हाम्रो त डेली वेज हो। जब टी गार्डन बन्द थियो 105 दिनको लागि हामीले साह्रै दुःख पायौँ। र मैले एउटा पेटिसन लेखेर हाम्रो माननीय मुख्यमन्त्रीलाई दिएँ। अस्ति दार्जिलिङको जनसभामा उहाँले त्यो स्याङ्सन गरिदिनु भयो। मैले चाहिँ के लेखेको थिएँ भने, ठिकै छ, मालिकहरूले चाहिँ दिँदैन है, यो चाहिँ गभर्मेन्टको पहल भएर गभर्मेन्टले either financial relief or in kind दिया जाओस् भनेर। त्यही कारण उहाँले यो चाहिँ दिलाइदिने नै भएको छ। सायद अलिकति फाइनेन्सियल रिलिफ पनि दिनु सक्नुहुन्छ, नभए केही फर्म एउटा काइन्डमा जस्तो रासनहरू त्यस्तोहरू दिनु सक्छ। त्यो अहिले यो इलेक्सन, यो मोडल कोड अफ कन्डक्ट सक्ने बित्तिकै त्यसमा माथि डिपेन्ड गर्छ, नभए गभर्मेन्टले त्यसको एउटा निर्णय दिन्छ। र त्यो पनि एउटा खुसीको कुरा हो। र हाम्रो टी गार्डनको वर्कर्सहरू यसमा एकदमै खुसी छ कि उहाँहरूले पनि केही पाउने नै रहेछ 105 दिनको लागि। एजुकेसनको क्षेत्रमा मैले अघि नै भनिहालेँ, हामीले थुप्रै काम गर्नु परेको छ। यो चाहिँ स्टेट रिलेटेड हो, हामीले एउटा सम्बन्ध बनाइहालेको छौँ र मलाई विश्वास छ कि यो पालिदेखि हामीले यो इलेक्सन जित्यौँ भने जे काम पनि होस् स्टेटले मानिदिन्छ जस्तो लाग्छ। र मलाई अलिक सुविस्ता पनि हुन्छ, किन म एज अ टिएमसी एमपी भएर गभर्मेन्टलाई अप्रोच गर्नु सक्छु।
त्यो मेरो बाटो पनि अलिक खुलेको जस्तो लाग्छ र यसमा पनि म तपाईँहरूलाई आश्वासन दिन्छु। हाम्रो थुप्रै समस्याहरू छ एजुकेसन फिल्डमा, यो चाहिँ म गर्नु सक्छु नै जस्तो लाग्छ मलाई। र सायद यही कुराहरूमा मैले यही भन्दैछु, यो पालिको इलेक्सन चाहिँ हामी सोचेर दिउँ, भावनामा नदिउँ। हामीलाई थाहा छ 10 वर्ष हामीले बीजेपीलाई उठायौँ, जितायौँ, 10 वर्षसम्म केही पनि भएन। हामीलाई सपनाको सपनामै राखिदियो। अहिले उठौँ, अब जागौँ र प्र्याक्टिकल हौँ र यही गरेर हामीले यो पालिको भोटमा सोचेर दिएर त्यो 1 नम्बर ब्यालेट बक्समा भोट दिएर टिएमसीको सिम्बलमा, त्यही सिम्बलमा भोट दिएर मलाई जिताइदिनुहोस् भनेर यही मेरो एउटा प्रार्थना गर्दछु तपाईँहरूसँग। र म त यो पनि भन्दैछु, मैले थुप्रै साथीहरूले मलाई जिस्काउँछ पनि, मैले उहाँहरूलाई सोध्छु, उहाँहरूको एउटै स्लोगन छ, यो पालिको स्लोगन उनीहरूको चाहिँ पार्टी होइन साथी ठुलो भनेर। अब मेरो साथीहरूले यो चाहिँ अब सानो ग्रुप होला, तर उहाँको स्लोगन चाहिँ त्यो छ, उहाँले पार्टी हेर्दैन, सिम्बल हेर्दैन, तर मलाई हेरेर नै भोट दिन्छ। त्यही कारण तपाईँहरूले पनि यस्तो केही सोचेर भोट दिलाइदिनुहोस्, किनभने हामी टिएमसीको सिम्बलमा म उठिरहेको छु। हाम्रो रिलेसनसिप राम्रो छ, हाम्रो सम्बन्ध राम्रो छ। जबसम्म हाम्रो सम्बन्ध राम्रो हुन्छ, हाम्रो सबै प्रब्लम्सहरू, सबै इस्युजहरू सल्भ हुन्छ। पहिला त केही पनि त भएन। मलाई थाहा छ, म म्युनिसिपालिटीको चेयरम्यान 5 वर्ष बसेँ, 3 वर्ष त मैले कामै गर्नु सकिनँ। गभर्मेन्टले म्युनिसिपालिटीलाई एक पैसा पनि दिएन, किनभने हाम्रो सम्बन्ध राम्रो थिएन। जब सम्बन्ध राम्रो हुन्थ्यो, हामीलाई फन्ड दिन्थ्यो, ग्रान्ट दिन्थ्यो। त्यो हुँदो रहेछ हाम्रो सिस्टममा, हाम्रो इन्डियन फेडरल सिस्टममा। त्यही कारण त्यो पनि सोच्ने कुरा हो। म एमएलए 2 वर्ष मात्रै बसेँ, 1 वर्ष त यो गण्डगोलमै बित्यो। यो 1 वर्ष हामीलाई केही पनि, हामीलाई रिस्पेक्ट पनि दिएन, हामीलाई केही पनि गरिदिएन गभर्मेन्टले। तर जब यो स्ट्राइक कल अफ गर्यो, त्यहाँदेखि त हाम्रो सबै बाटो खोलियो, सबै कामहरू मैले गर्न सकेँ। जस्तो युनिभर्सिटी ल्याउन सकेँ, हायर एजुकेसन सेल ल्याउन सकेँ, आइआइटी टुमको अपोइन्टमेन्ट गराउन सकेँ, यत्रो टिचरहरूको नियुक्त गर्न सकेँ। रिलेसनसिप छ भने यो सब हुन्छ। त्यही कारण तपाईँहरूले सोच्नुहोस्, रिलेसनसिप स्टेटसँग बनाउनु कि नबनाउनु। बनाउनु हो भने हाम्रो निम्ति राम्रो हो। त्यही कारण म यही भन्छु, विरोधी दलहरूले मलाई जेसुकै भनोस्, मलाई माटुवा बेचोस् भनोस्, मलाई गद्दार भनोस्, म त्यो परवाह गर्दिनँ। म उनीहरूलाई रिप्लाई पनि गर्दिनँ। त्यो मेरो संस्कारमा त्यस्तो छैन पनि, मेरो अपब्रिङिङमा म त्यस्तो छुइनँ पनि। तर मेरो एउटै विचार छ, मैले मेरो जनताको लागि, हाम्रो टिचर्सहरूको लागि, हाम्रो भोटर्सहरूको लागि, हाम्रो सपोर्टर्सहरूको लागि, हाम्रो दार्जिलिङको पहाडी भेगको मानिसहरूको लागि अलिकति केही गर्नु सक्यो भने त्यही मेरो सबभन्दा ठुलो जित हो। म यही भन्छु, अरूले मलाई जेसुकै भनोस्, म परवाह गर्दिनँ, किनभने म त्यस्तो खालको छुइनँ। मलाई काम दियो भने म काम चाहिँ गरिछाड्छु र सबैलाई, सबैको भलो म गराउन चाहन्छु। र यति भन्दै म तपाईँहरूसँग बिदा लिन्छु। तपाईँहरू आइदिएकोमा म धेरै धेरै धन्यवाद। मेरो शुभकामना, मेरो शुभेच्छा छ। धन्यवाद।